सम्पूर्ण खस समाज, विशेष गरेर अखिल खस समाज सिक्किम का अध्यक्ष, महासचिव लगायत सम्पूर्ण सदस्यगणलाई बधाई टक्राउन चाहन्छु र सँगसँगै सिक्किमे जनतालाई पनि बधाई टक्राउन चाहन्छु।
टिपु छिरिङ लेप्चाज्यूलाई सिक्किम गौरव सम्मानले सम्मानित गर्दा आफै पनि सम्मानित भएको छ र उपस्थित सम्पूर्णलाई करतल ध्वनिले उहाँलाई अभिनन्दन गरिदिनु हुन अनुरोध गर्दछु। मिस टिपु छिरिङ लेप्चा म्याडमलाई अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घ सिक्किम गौरव सम्मानले अलङ्कृत गरिरहेको छ।
आजको यस कार्यक्रममा निम्तोको निम्ति र यो सम्मानको निम्ति र आज म कुनै नेता भएर होइन, दार्जिलिङको सांसद भएर होइन, एकजना त्यही खस समुदायको एउटा सदस्यको रूपमा यहाँ म सामेल भएको हुँ।
धन्यवाद।
र जुन सम्मान मैले पाएँ यो मेरो मात्रै सम्मान होइन, सम्पूर्ण यो सम्मान म खस समाजका सम्पूर्ण सदस्यगणलाई समर्पित गर्न चाहन्छु।
अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घ आजसम्मको यात्रा तय गर्नका निम्ति विभिन्न व्यक्तित्वहरूको अथक परिश्रम र उहाँहरूको बहुमूल्य योगदानको मुक्त कण्ठले प्रशंसा गर्दछ र यसै क्रममा अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घलाई आज पर्यन्त सहयोग गरिरहनु हुने विभिन्न व्यक्तित्वहरूलाई यहाँ सम्मान गरिने हामीले हिजो गरेका छौँ र
र यसरी आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो इतिहास, आफ्नो भाषा, आफ्नो धरोहरलाई बचाउने हामीहरू सम्पूर्ण खालि कुनै सङ्घ संस्थाको मात्रै होइन, हरेक व्यक्तिको, हरेक नागरिकको यो एउटा कर्तव्य पनि बनिन्छ। यसरी कुनै पनि गोर्खा जातिभित्र समुदाय मजबुत र समृद्ध हुँदाखेरि खालि त्यसले खस सेवालाई मात्रै टेवा पुर्याउने काम गर्दैन, सम्पूर्ण गोर्खा जाति पनि मजबुत र अझै समृद्ध हुन्छ।
अब सम्मानित हुन लाग्नुभएका व्यक्तित्वहरूलाई डाक्टर योगेश शर्मा एक्जिक्युटिभ वर्किङ प्रेसिडेन्टलाई आएर एस्कर्ट गरेर लगिदिने अनि सम्बन्धित क्यान्डिडेट्सलाई उहाँको प्रशंसा पत्र, उहाँको अङ्ग सल, टोपी जे छ त्यो लिएर यहाँ मञ्चमा तयार भएर बसिदिने अनुरोध गर्दछु।
र म सर्वप्रथम त उहाँका सम्पूर्ण साथी सदस्यगणलाई बधाई टक्राउन चाहन्छु। र आज सिक्किम प्रदेशमा यस्ता मुख्यमन्त्री विराजमान हुनुहुन्छ जसले आफ्नो विकास कार्यदेखि लिएर जनकल्याणकारीका कार्यहरूदेखि लिएर सेवाका रूपमा जनताको दुःख मर्म बुझ्ने, मतलब 24 घन्टा राजनीति होइन सेवा गर्ने यस्ता व्यक्तिका रूपमा मुख्यमन्त्रीका रूपमा उहाँले पाउनुभएको छ।
डाक्टर योगेश शर्माले अब एस्कर्ट गरिदिनु पर्यो। अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घका पूर्व अध्यक्ष श्री एनआर भट्टराईज्यू, उहाँले अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घलाई दिनुभएको योगदान हामी शब्दमा व्यक्त गर्न सकेका छैनौँ।
म त बेला बेला लोभ पनि लाग्ने गर्छ र सम्पूर्ण जनतालाई म बधाई दिन्छु। तपाईँहरूको आशीर्वादले गर्दा बार बार उहाँ मुख्यमन्त्री हुने उहाँले एउटा अवसर पाउनुभएको छ र जुन अवसर तपाईँले दिनुभएको छ
उहाँको यो जुन योगदान छ त्यो इतिहासले बुझेको छ र हामी भावी पिँढीलाई पनि उहाँको योगदानलाई हामी प्रकाशित रूपमा ल्याउनेछौँ भन्ने हामी यहाँबाट अनुरोध गर्दछौँ।
त्यो हिसाबले उहाँले जनता, समस्त सिक्किमे जनताको सेवा पनि गरिरहनु भएको छ। म त कहिलेकाहीँ यसै पनि हेर्ने गर्छु, खालि सिक्किमभित्र मात्रै नभएर दार्जिलिङ तराई डुवर्समा नि कसैलाई केही कष्ट हुँदाखेरि, केही अप्ठ्यारो पर्दाखेरि उहाँ हमेसा खडा रहनुहुन्छ। यस्ता व्यक्ति सिक्किमका माननीय मुख्यमन्त्री हुनुहुन्छ।
योगेशजीले डाक्टर श्री एनआर भट्टराईज्यूलाई एस्कर्ट गरिदिनु होला।
म उहाँलाई एकदम बधाई दिन चाहन्छु।
यसपछि अब पालो रहेको छ ओपी सापकोटाज्यू, त्यसपछि श्री कुलदीप कार्कीज्यू, त्यसपछि श्री चन्द्रप्रकाश भट्टराईज्यू।
र एउटा आज मैले आफ्नै आँखाले यत्रो ठुलो मात्रामा मतलब आफ्नो समाजलाई, खस समाजलाई देख्ने मैले एउटा अवसर पनि पाएर आज खस समाज भन्नुपर्दा देशमा विदेशमा रहेर सिक्किमका लागि, दार्जिलिङ तराई डुवर्सका लागि, यस क्षेत्रका लागि, भारत देशका लागि, भारत देशलाई अझै अगाडि लिएर जाने, भारत देशलाई अझै समृद्ध बनाउने, भारत देशमा अझै भारत देशको नाम अझै ठुलो रहोस् भनेर आफ्नो आफ्नो क्षेत्रमा रहेर धेरै व्यक्ति सदस्यहरूले आज त्यो प्रकारको मतलब कार्य गरिरहनु भएको छ।
हामी यहाँ सम्मान गर्न लागेका छौँ खस गौरव सम्मानद्वारा श्री एनआर भट्टराईज्यूलाई। उहाँले अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घलाई आजको दिनसम्म जुन सहयोग दिनुभएको छ, गरिरहनु भएको छ, त्यसको हामी मुक्त कण्ठले प्रशंसा गर्दछौँ। उहाँको अध्यक्षीय कार्यकालमा धेरैवटा काम भएका छन्। विशेष गरी ट्राइबल मान्यताका निम्ति दक्षिण प्रदेशमा उहाँको महत्त्वपूर्ण भूमिका हामीले पाएका छौँ।
म आफैलाई म गर्व महसुस गर्छु र हामीहरू खस हौँ, गर्व गर्नुपर्छ। हामी नेपाली भाषी गोर्खा हौँ, हामीहरू गर्व गर्नुपर्छ।
यसपछि म डाक्टर योगेश शर्माज्यूलाई श्री ओपी सापकोटाज्यूलाई मञ्चतर्फ एस्कर्ट गरिदिन अनुरोध गर्दछु।
किनभने आफ्नो जाति, आफ्नो इतिहास, संस्कृतिप्रति सबैभन्दा पहिले त आफैले गर्व गर्नुपर्छ र मात्रै अरूले पनि गर्छन्।
श्री ओपी सापकोटाज्यू अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घको इतिहास र खस जाति बारेको इतिहास संस्कृतिका अध्येता र लेखक हुनुहुन्छ।
र धेरै मलाई खुसी लाग्यो यहाँ आएर। म फेरि पनि एकचोटि सिक्किमे जनताको माया, तपाईँको यो सम्झनाका लागि, निम्तोको निम्ति म धेरै धेरै कृतज्ञ छु।
उहाँको योगदानले अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घको यो अहिलेसम्मको यो उपलब्धि रहेको छ।
सम्पूर्ण सिक्किमे जनतालाई नमन गर्न चाहन्छु।
अच्छा सर, तपाईँले सिक्किमले जसरी काम गरिरहेको छ त्यसरी नै दार्जिलिङले पनि 11 जनजातिको लागि काम गरिरहेको छ भनेर भन्नुभयो नि, कस्तो काम हुँदैछ?
श्री ओपी सापकोटाज्यू अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घका सल्लाहकार तथा उहाँको बहुमूल्य योगदानको निम्ति अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घ सम्राट मण्डली खस गौरव पुरस्कारबाट अलङ्कृत गर्दछ।
हेर्नु, त्यो यस्तो हो कि अहिले चुनावको बेलामा खालि यो चुनावी मुद्दा बनाएर मात्रै बोल्छ विष्टले भन्छन् होला। मैले विस्तृत रूपले अघि नै भनिसकेँ, सिक्किमले एउटा स्टेट हुनका नाताले हाई लेभल कमिटी बनाएर विधानसभामा पारित गरेर त्यो पठाइसक्यो। हामीले पनि एउटा कमिटी बनाएको थियौँ।
यसपछि श्री कुलदीप कार्कीज्यू हुनुहुन्छ, जो सिक्किम पब्लिक सर्भिस कमिसनका चेयरम्यान हुनुहुन्छ।
त्यो कमिटीले आज होइन 5 सालदेखि लगातार काम गरेर चाहिँ धेरै मात्रामा हामीले दस्तावेज आदान प्रदान पनि गऱ्यौँ र सरकार र जति पनि त्यसका विभागहरू छन् विभागमध्ये पनि पुगिसकिरहेछ।
उहाँ खस समुदायको एकजना गौरवशाली व्यक्तित्व, उहाँको प्रशासनिक र व्यावसायिक
र अब हामीहरू प्रतीक्षामा छौँ केन्द्र सरकारले चाँडै यसको घोषणा गर्छ भनेर।
उपलब्धि सबैको निम्ति गौरव गर्ने लायकको छ।
र यस बिचमा आज एक दुईवटा कुरा थप मुख्यमन्त्रीज्यूले पनि राख्नुभयो, गृहमन्त्रीसँग कुन कुरा भएको थियो, कुन प्रकारले हामीहरूले योजना बनाएर काम गर्नु थियो, त्यो सबै भइसक्यो।
यसकारण हामी उहाँलाई खस गौरव सम्मानद्वारा सम्मानित अलङ्कृत गरिरहेको
र म फेरि पनि भन्छु, हामीले कसैसँग भिख मागेको होइन, हामीहरूको यो अधिकार हो।
श्री कुलदीप कार्कीज्यू वर्तमानमा उहाँ सिक्किम पब्लिक सर्भिस कमिसनका चेयरम्यान हुनुहुन्छ।
हामीहरूसँग जनजातिको त्यो स्टेटस थियो, हामीहरू 31मा पनि 41मा पनि जनजाति थियौँ, आज पनि हुन्, भविष्यमा पनि हुन्छौँ।
उहाँको गौरवशाली यो उपलब्धिको निम्ति हामी सबैले करतल ध्वनिले उहाँलाई अभिनन्दन गरौँ।
तर एउटा रिकग्निसन दिने काम भारत सरकारबाट अझै भएको छैन, त्यो चाँडै होस् भन्ने म चाहन्छु।
तपाईँहरूले ताली लगाएर उहाँलाई अभिनन्दन गरिदिनु हुन अनुरोध गर्दछु।
अच्छा, यस्तो छ नि, तपाईँले सिक्किम जस्तो एक्टिभ रहेर दार्जिलिङले यो 11 जनजातिले लिएर काम नगरिरहेको भन्ने आरोप पनि त आइरहेको हो नि तपाईँलाई।
यसपछि म डाक्टर योगेशजीलाई श्री चन्द्रप्रकाश शर्मा भट्टराईज्यूलाई एस्कर्ट गरिदिन अनुरोध गर्दछु।
यस्तो हो नि, आरोप त जे पाए त्यही लाग्छ नि चुनाव राजनीतिमा। त्यस्ता आरोपसँग डराउने मान्छे हुँ म। त्यो आरोप कसले लाउँदैछ?
उहाँ यतिखेर Sikkim Transport National Institute, Transforming Sikkim Institute
जसले केही गर्न सक्दैन, खालि बोल्छ मात्रै। बोलेर समाजलाई बिगार्न बाहेक अरू हामीहरूले केही, हामीहरूको उपलब्धि केही छ?
अनि यहाँ कसैले गर्दा पनि, इभन मिटिङ गर्दा पनि धेरैको भुँडी दुखिरहेको थियो, भात पचेको थिएन, त्यस्तो अवस्था थियो।
साहित्यिक पनि हुनुहुन्छ, यसबाहेक उहाँ वरिष्ठ साहित्यकार हुनुहुन्छ, लोक साहित्य अभिनेता हुनुहुन्छ र उहाँको शैक्षिक, राजनैतिक, व्यावसायिक र प्रशासनिक उपलब्धिको निम्ति हामी गर्व गर्दछौँ।
हामीहरू सबै थाहा छ। काम गर्दा पनि है मतलब नहुने, नगर्दा पनि नहुने, गर्नु चाहिँ के? र नेताले त मलाई लाइसेन्स दिएको गर भनेर, म नेताको कुरा सुनेर थोरै न चुप लागेर बस्ने हो। र म नेताको कुरा सुन्ने व्यक्ति होइन, म जनताको कुरा सुन्ने व्यक्ति हो।
यो गर्व गर्दै उहाँलाई खास गौरव सम्मान गर्न अनुरोध गर्दछु।
मैले पीडा, मेरो जातिले भोगेको पीडा म देखिरहेको छु। त्यो जातिलाई त्यो पीडादेखि उन्मुक्ति गराउनु त्यो मेरो कर्तव्य हो, त्यो कारण हो, त्यो मेरो काम पनि हो।
अब म आर्मी छेत्रीलाई आएर श्रीमती कविता सापकोटा म्याडमलाई एस्कर्ट गरिदिन अनुरोध गर्दछु।
म त बार बार भन्छु त, यहाँ म त बलब बनाउँदा बनाउँदा यहाँ थोडी न राजनीतिमा पैसा कमाउन आएको।
आर्मी छेत्री कविता सापकोटा म्याडमलाई एस्कर्ट गरिदिनु होला।
मेरा जातिको दुःख मैले मणिपुरदेखि लिएर आसामदेखि उत्तराखण्डदेखि लिएर भाक्सुदेखि लिएर आज दार्जिलिङ तराई डुवर्समा देखिरहेको छु।
श्रीमती कविता सापकोटा सिक्किमेली इतिहासमा एकजना युवा जोसिलो र चम्किलो नक्षत्रको रूपमा हामी देख्छौँ।
सबैले न्याय पाउँदैछन् भने गोर्खा जातिले चाहिँ किन न्याय पाउँदैन? काहीँ न काहीँ हाम्रै गल्ती छ, हामीहरूकै नेताहरूको गल्ती छ। म स्पष्ट भन्न चाहन्छु, आज आएर गृहमन्त्रीले स्वयं भन्दैछन्, म साक्षी छु त्यसको, अरू पनि छन् साथमा, स्वयं गृहमन्त्रीले भन्दैछन् गोर्खा जातिको इतिहास लेख्नु छ भने गोर्खा जातिकै समुदायबाट बीचबाट अगाडि बढेर लेख्नुपर्छ।
उहाँ भर्खरै स्टेट ब्याकवर्ड क्लास कमिसनको चेयरम्यान बन्नुभएको छ। उहाँको यो गौरवशाली उपलब्धिको लागि हामी हार्दिक शुभकामना खास गौरव सम्मान प्रदान गरिरहेका छौँ श्रीमती कविता सापकोटा।
त्यति सक्षम गोर्खा जाति छ र बनिनुपर्छ। आज हामीलाई सबभन्दा कमजोर बनाएर राख्ने को हो? हाम्रै नेताहरू हो। हामीलाई खालि भोट ब्याङ्क मात्रै बनाएर राखेको छ।
यसपछि म आर्मी छेत्रीज्यूलाई श्री सोमनाथ दाहालज्यूको एस्कर्ट लिएर उहाँको निम्ति तयार गरिदिनु अनुरोध।
हामीलाई स्वतन्त्र रूपले आफ्नो मतलब जीवन जिउने पनि त्यो अधिकार पनि खोसेको छन्।
सोमनाथ दाहाल।
अच्छा, तपाईँको भन्नुको मतलब हाम्रै नेताहरूले गर्दाखेरि गोर्खाले न्याय नपाएको।
यो वास्तविकता हो। हाम्रै नेताहरू गर्दा पनि कराउँथे त, त्यतिखेर मलाई प्रश्न गर्नु हुँदै थियो किन मिटिङ गर्नुभयो सँगै भनेर, तपाईँ नै हो प्रश्न गर्ने होइन।
सोमनाथ दाहालले पनि प्रादेशिक महासचिव कल्याण सङ्घको प्रचार सचिवको भूमिकामा विभिन्न समयमा बहुमूल्य योगदान दिनुभएको छ।
आज गरेन भन्छन्, गरिरहेको छौँ त, तिमीले नदेखेको, तिमीलाई थोरै न भडारमा गएर बार बार देखाउँछु।
विशेष गरी ट्राइबलको निम्ति हामीले काम गर्नुपर्थ्यो, त्यसमा उहाँले जमिनी स्तरमा सेवा पुर्याउनु भएको छ।
यस्तो घटिया नेगेटिभ जातिमाथि है अन्याय मात्रै गर्ने, जातिलाई केही पाउँदैछ भने खुट्टा पक्रेर तान्ने त्यस्ता नेताको म 1% पनि परवाह गर्दैन र मलाई लाग्छ मेरो जनता पनि त्यस्ता नेताको केही परवाह गर्दैन।
यसपछि हामी अब हामीले राजनीतिक क्षेत्रबाट विशिष्ट खास गौरवहरूलाई सम्मानित गरिरहेका।